द्वन्द्वकालमा माओवादी जनयुद्धको कारणले यो विद्यालय बन्द भइसकेपछि मेरो सक्रियतामा 2061 सालमा दमौलीको बागबजार स्थित त्यहाँ सापकोटाको घरमा आएर यो विद्यालय मैले सुरुवात गरेको थिएँ। 61 सालदेखि 75 सालसम्म निर्बाध रूपले यहीका अभिभावकको सहयोगले यो विद्यालय 75 सालसम्म मैले चलाइरहेको अवस्था हो। र आज मलाई चिन्ने जान्ने कतिपय अभिभावक पनि आउनु भएको छ र 63 सालमा यो विद्यालयले एसएलसी दिएको हो र 75सम्म आइपुग्दा म अलिक सामाजिक क्षेत्रमा अगाडि बढ्न थालेँ, राजनीतिक क्षेत्रमा अगाडि बढ्न थालेँ र मैले विद्यालयलाई समय दिन नसक्ने भइसकेपछि हाम्रो वसुन्धराजी, श्रीरामजी, नुरचन्द्रजी, भगवानजीहरू मसँग सम्पर्कमा जानुभयो। विद्यालयको सेवा क्षेत्र हाम्रै एरियामा छ, यो विद्यालय तपाईँले हामीलाई हस्तान्तरण गर्नुहोस् अथवा समझदारी गरौँ भनेपछि समझदारी भएपछि 2076 सालबाट यो नयाँ टिमले यो विद्यालय हेरेको हो र यो विद्यालय राम्रो अवस्थामा पनि छ। र यहाँलाई निवेदन गर्छु, यो विद्यालय सुरुवातदेखि नै एउटा विशेष उद्देश्यका साथ थापना भएको थियो। आज यो रामज्योति नाम कसरी नामाकरण रह्यो भन्ने सन्दर्भमा पनि म केही कुरा स्पष्ट गर्न चाहन्छु। रामप्रसाद खनाल भनेको सुदीमा जन्मिनु भएको खनाल परिवारको जो देशमा परिवर्तन चाहिन्छ अथवा राणा शासनको अन्त्य हुनुपर्छ भन्ने सोचको राम्रो पढे लेखेको विद्वान कविराज हुनुहुँदो रहेछ र विद्वान कविराज हुनुहुँदो रहेछ। अनि पछि राजनीतिक रूपमा पनि उहाँ अगाडि बढ्दै जानुभयो। भइसकेपछि यो विद्यालय उहाँकै जन्म गाउँमा थापना गर्ने कुरा भएपछि त्यहाँका सञ्चालकहरूले अब यिनै रामप्रसादको नाममा रामको ज्योति राखौँ र ती रामज्योति रामप्रसाद भनेको चान्चुन मान्छे होइन भन्ने हिसाबले उहाँको नाममा थापना भएको र फेरि सन्दर्भ थोरै फरक गयो, यद्यपि इतिहासलाई हामीले भन्नै पर्छ। र उहाँ रामप्रसाद खनाल भनेको नेपाली काङ्ग्रेसको सिद्धान्त बोक्ने मान्छे हुनुहुँदो रहेछ। उहाँ नेपाली काङ्ग्रेस तनहुँको पहिलो सभापति हो र नेपाली काङ्ग्रेस तनहुँको पार्टी कार्यालयमा उहाँको पहिलो सभापति भनेर उहाँको तस्बिर टाँसिएको छ। र राजनीतिक हिसाबले म काङ्ग्रेस पार्टीसँग आबद्ध छु र उहाँको त्यो यो सन्दर्भ मैले भन्न खोजेको बहुदलीय व्यवस्थामा आफ्नो कुरा हुन्छ। एउटा राम्रो सोचको एउटा विद्वान र समाज परिवर्तन गर्ने मान्छेको नाउँमा खोलिएको विद्यालय हो। मैले करिब 15 वर्ष दमौलीमा सक्रिय नेतृत्व दिएँ, चुन्दीमा नेतृत्व दिएँ र आज एउटा राम्रो टिमलाई हस्तान्तरण गरिएको छ। मात्र अभिभावकज्यूलाई यो विद्यालयका शिक्षक शिक्षिकाहरूलाई पनि निवेदन के गर्न खोजेको भने तनहुँको हिस्टोरिकल मान्छे, तनहुँको ऐतिहासिक मान्छे, तनहुँको एउटा शैक्षिक धरोहर, राजनीतिक धरोहरसँग जोडिएको विद्यालय हो। तसर्थ तपाईँले जुन विद्यालयको नेतृत्व गरिरहनु भएको छ, एउटा महत्त्वपूर्ण विद्यालयको नेतृत्व गर्नुभएको छ। त्यस्तै अभिभावकज्यूहरूलाई पनि म के अनुरोध गर्दछु भने, ठिक छ पानी पर्न लागेको छ, तैपनि यो पानीले शुभ सङ्केत गरेको पनि मैले महसुस गरेको छु। नआत्तिनु होला, यो बढ्ने पानी होइन भन्ने मेरो बुझाइ छ। र त्यस्तै अब यो विद्यालयका पूर्व उत्पादनहरू पनि राम्रो छ। यहाँबाट पढेका विद्यार्थीहरू थुप्रै डाक्टर इन्जिनियरहरू भएका छन्, थुप्रै अफिसरहरू भएका छन्। यो पछिल्लो चरणमा पनि हाम्रो चाहिँ उत्पादन मैले राम्रो देखेको छु, बुझेको छु। यहाँका शिक्षक शिक्षकको लगनशीलता र प्रिन्सिपलको लगनशीलता मैले हेरेको छु, सञ्चालकहरूको लगनशीलता हेरेको छु। उहाँ यो दमौली बजारमा तनहुँ जिल्लामा एउटा राम्रो बोर्डिङ चलाउन योग्य हुनुहुन्छ, त्यो क्षमताका साथीहरू लाग्नु भएको छ। तसर्थ अब शैक्षिक सत्र आइरहेको छ, भर्नाका क्रमहरू चलिरहेका छन्, विभिन्न विद्यालयहरू आफ्नो चाहिँ कार्यक्रम लिएर आउनुहोला। यद्यपि पनि तपाईँहरू जसले यो विद्यालयमा आफ्ना विद्यार्थी पढाइरहनु भएको छ, ढुक्कसँग यहीँ भर्ना गर्नुहोला, एससीसँग यहीँ पढाउनुहोला र त्यस्तै आफ्ना छरछिमेकका साथीभाइलाई पनि यो अनुरोध गर्नुहोला। त्यस्तै म सम्पूर्ण अभिभावकज्यूहरूलाई, यो क्षेत्रका सम्पूर्ण मेरा साथीभाइ इष्टमित्रलाई पनि के कुरा भन्छु भने मन खोलेर यो विद्यालयलाई सहयोग गर्नुहोला। तपाईँले त्यो सहयोग गर्दा यो विद्यालयको पूर्व प्रिन्सिपल, यो विद्यालयको पूर्व संस्थापक सहदेब अधिकारी ढुक्क हुन्छ। म आफूलाई खुसी भएको चाहिँ अनुभूति गर्न चाहन्छु। र त्यस्तै म विशेष त सबैजनालाई यसलाई आफ्नो काम कर्तव्यमा लाग्न अनुरोध गर्दछु। विद्यालय भनेको शिक्षक, विद्यार्थी, सञ्चालकको र अभिभावकको साझा मेलबाट अगाडि बढ्छ। सबै हामी आफ्नो ड्युटीमा लाग्नुपर्छ। ड्युटी शिक्षक शिक्षिकाले राम्रो पढाउनु भएको छ, अझ राम्रो पढाउनुहोस्, मेहनत गर्नुहोस्। You are the key person of the school. कोर्सहरू फेरिएका छन्, पाठ्यक्रम फेरिएको छ, नयाँ नयाँ च्यालेन्ज छ। तसर्थ ती च्यालेन्जलाई चिर्दै अगाडि जानुहोस्, यो अनुरोध गर्दछु। त्यस्तै भाइ बहिनीहरूलाई पनि म के अनुरोध गर्छु भने, dear my student, please try to be discipline, try to be honest. You must be sincere in your study. If you have the study, you have lot of things. If you have no study, you cannot get anything in life. Anyway, you are getting good principal, good management team. You will believe to your schools, you will believe your society, you believe your nations, your course is good. Certainly, यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई पनि के अनुरोध गर्छु, मेहनत गर, do hard labor. Without hard labor you cannot get the good results. मैले तिम्रो पर्फर्मेन्स हेरेँ, राम्रो छ। किताबको पढाइ मात्रै पढाइ होइन, जस्तो यो नाच गीत सांस्कृतिक कार्यक्रम सबै पढाइका क्षेत्र हुन्। यी क्षेत्रमा तिमी अब्बल छौ, अझ पढाइमा पनि राम्रो गर। र म अब धेरै समय लिन चाहन्न। अभिभावकज्यूहरू, तपाईँहरूको ध्यान आफ्ना बालबच्चाको सांस्कृतिक कार्यक्रमतर्फ गइरहेको छ, उनीहरूको प्रतिभातर्फ गइरहेको छ। तसर्थ मैले तपाईँको समय बर्बाद गर्नु हुँदैन भन्ने बुझेको पनि छु। यद्यपि पनि यहाँ आएर उभिसकेपछि यति लामो समयपछि तपाईँहरूसँग साक्षात्कार हुँदै गर्दा केही दुई चार शब्द राख्नुपर्ने मेरो कर्तव्य पनि ठानेको छु। र यो समग्रमा तपाईँ अभिभावकज्यूहरूले पनि आफ्ना बालबालिकालाई घरमा राम्रोसँग हेरिदिनुहोस्। शिक्षक शिक्षिकाहरूले गरेका राम्रा कुरालाई, विद्यालयले राम्रो गरेका राम्रा कुरालाई प्रशंसा गरिदिनुहोस्, कमजोर कुरालाई राम्रोसँग सुझाव दिनुहोस्। र यो विद्यालय एक प्रकारको ठाउँ र केन्द्र पनि राम्रो छ। यहाँबाट पारी बजार जान गाह्रो छ, व्यस्त रोड छ पृथ्वी राजमार्ग, र यहाँ एउटा विद्यालय आवश्यक छ भनेर म यहाँ हुँदादेखि नै एउटा सोच थियो र एउटा निजी विद्यालय जरुरी छ। यहाँबाट बजार जान, पारी जान बच्चाको सुरक्षा पनि छैन भन्ने महसुस थियो। यहाँ बस्ती पनि बढिरहेको छ। तसर्थ मलाई लाग्छ यो विद्यालय राम्रो हुँदै गयो भने, अझै स्थापित भयो भने यो क्षेत्रको, यो सिमलटारको र यो क्षेत्रको र यो वार्डकै एउटा गहना हो भन्ने मैले अनुरोध गर्दछु। यहाँका जनप्रतिनिधि साथीहरूलाई, यहाँका राजनीतिक कर्मीहरूलाई, यहाँका शैक्षिक साथीहरूलाई पनि गोलबन्द भएर यो विद्यालयमा आफ्नो तन मन ध्यान र बुद्धि लगाउनुहोला। र यो विद्यालयलाई अन्त्यमा म सयौँ वर्ष बाँचिरहेको हेर्न चाहन्छु। आज बजारमा आउँदै गर्दा रामज्योतिको गाडी देख्दा, रामज्योतिका अभिभावक देख्दा, प्रत्येक कार्यक्रममा रामज्योतिका विद्यार्थी देख्दा म उत्साही हुन्छु, किनकि यो विद्यालयमा मेरो पनि एउटा कलिलो समय, युवा समय, अलिकति वयस्क हुँदै धेरै मेरा सिप क्षमता मैले यहाँ खर्चिएको थिएँ। आज यो विद्यालय यहाँ यो अवस्थामा एउटा प्रगति पथमा लम्किएको देख्न पाउँदा अत्यन्त खुसी छु। तसर्थ मैले आज मेरा धेरै कार्यक्रमलाई पनि स्थगित गर्दै त्यहाँ मैले जानुपर्छ, मैले भेट्नुपर्छ। त्यो विद्यालयका मैले धेरै केटाकेटी पढाएँ, धेरै अभिभावकको घरमा यो सिमलटार, बागभन्ज्याङ अनि रह्यो रानीगाउँ, यो बागबजार एरिया घर घर प्रत्येक शैक्षिक सत्रमा म डुल्थेँ। उहाँहरूको पनि कमसेकम सबैको नभए पनि केही अभिभावकज्यूको अनुहार मैले देख्छु, भेट्छु र कमसेकम उहाँहरूको कुरा सुन्छु, भाइ बहिनीका प्रतिभाहरू हेर्छु भन्ने हिसाबमा म यहाँ चाहिँ यहाँहरू समक्ष उपस्थित भएँ। र मैले धेरै समय नलिकन यो विद्यालयको वार्षिक उत्सव समारोह भव्यतापूर्वक सम्पन्न भएको मैले अनुभूत गर्छु। र वार्षिक उत्सवलाई यो चरणसम्म ल्याउनु हुने सम्पूर्ण शिक्षक शिक्षिका, सम्पूर्ण विद्यालय परिवारलाई हार्दिक बधाई दिँदै विद्यालय सयौँ वर्ष बाँचोस्, सयौँ वर्ष हामीले शुभकामना दिइरहन पाऊँ, आउने जेनेरेसनले पनि यसरी नै उभिएर बोल्ने अवस्था रहोस् र यहाँ पढ्ने विद्यार्थीले देश विदेशमा नाम कमाउन्, सबै विद्यार्थी एउटा देशको असल कर्णधार हुन्, असल नागरिक हुन् भन्ने शुभकामना सहित मेरा भनाइहरू यहीँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।